भत्तपुर अस्पतालका कर्मचारीहरुले हातमा कालो पट्टी बाँधेर धर्नामा बसेका छन्। भक्तपुर अस्पताल विकास समितिअन्तर्गत सञ्चालित अस्पताल भएकाले उनीहरुले सेवा सुबिधा वृद्धि हुनुपर्ने, विघटित विकास समितिबाट दिँदै आएको कल्याणकारी कोषको 10% सञ्चय कोषमा थपेर दिनुपर्ने, मँहगी भत्ता दिनुपर्ने लगायतका मागहरु राखेका छन्। उनीहरुले मंगलबार र बुधबार आकस्मिक बाहेक अन्य सेवा सुविधाहरु ठप्प पारेका थिए। बिहिबारदेखि हातमा कालो पट्टी बाँधेर धर्ना दिएका छन्।
किन भन्दाखेरि असार मसान्तसम्ममा जुन हाम्रो पूर्व विकास समितिले निर्णय गरेर दिएको जुन माग छ त्यही माग हो। वास्तवमा पहिलेको माग के छ भन्दाखेरि महँगी भत्ता, लुगा भत्ता दिँदै आएको, त्यो निर्णय गर्न पर्दैन थियो। त्यो लुगा भत्ता, महँगी भत्ता, त्यसपछि आएर तलब वृद्धि भएपछि स्वतः वृद्धि हुन्थ्यो, अनुमोदन विकास समितिले गर्थ्यो। अहिले हाम्रो माग भनेको सञ्चय कोष र ग्रेड, जुन चाहिँ अब 20-25 वर्ष भइसक्यो हामी काम गरेको, 20-25 वर्ष यहाँ काम गरिसकेपछि घरमा जाँदाखेरि अघि पनि भन्यो भने 12-15 लाख रुपियाँ लिएर जाँदाखेरि थाहै भएको भए इज्जत र प्रतिष्ठा अर्कै हुन्थ्यो। र हामी चाहिँ घरमा गएर बोझ बन्न जाने, घरमा गएर चाहिँ हामी अपमानित भएर जाने।
आन्दोलनरत कर्मचारीहरू र वार्ता टोलीबीच बुधबार भएको वार्तामा 50% माग मात्र पूरा भएको छ। बाँकी माग सम्बोधनका सम्बन्धमा अध्ययन र परामर्शका लागि वार्ता टोलीले 7 दिनको समय सीमा माग गरेका छन्। मन्त्रालयले पठाएको आदेश अनुसारको काम गर्दै आएको र स्वास्थ्य मन्त्रालयको बमोजिम नै कार्यहरू अगाडि बढाउने अस्पतालकी प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुधा देवकोटाको भनाइ छ।
More than enough के, मोर देन इनफ। तपाईँले भनेको यही होला, यो पत्र आयो, यो पत्रबाट यसरी पठाइदिनु भन्यो, हामीले कागजपत्र पठायौँ, आन्सर नआएपछि के गर्ने भनेर सोध्यौँ, त्यसपछि मन्त्रालयले नदिनु भनेर लेख्यो अरे, सबै पत्र यहीँ छ, के गर्ने मैले?
मन्त्रालयबाट।
कुन चाहिँ पत्र देखाएँ?
अनि सुन्नु, हजुरहरूले मिटिङ कन्डक्ट गर्दा यही कुराहरू भन्नु भएन र?
किन नभन्नु?
अनि किन त्यही पनि किन उहाँहरू चाहिँ अझै चाहियो चाहियो भनेर आन्दोलन गर्नुभएको? उहाँहरूले कुरा नबुझेको हो कि हजुरहरूले बुझाउन
होइन, उहाँहरूले कुरा नबुझेको होइन, हामीले कुरा बुझेको। उहाँहरूको नीति भन्यो भने 67 सालमा एउटा ठाउँमा चाहिँ कल्याणकारी कोष बनाएर खुवाउनु, नभएदेखि त्यो पनि नियम बनाएर मात्र खुवाउनु भनेको छ। कल्याणको कोष बनाए पनि छैन, नियम पनि छैन, सञ्चय कोषमा हालेको छ। अब त्यो उनीहरूले खाइपाइआएको रकम हामीले लुट्यौँ भने यहाँ जे गरे पनि त हुन्छ नि। दादागिरी गरेर बसिरहेको ठाउँमा उनीहरूको एउटा ग्याङले दादागिरी गरेको छ, तपाईँ त्यहाँ लजिक, जहाँ लजिकले कामै गर्दैन त्यहाँ के गर्ने?
हाल अस्पतालमा 75वटा बेड भए पनि बिरामीहरूले पाउनुपर्ने सुविधा पाएका छैनन्। 2-3 बजेदेखि आकस्मिक कक्षमा आएका बिरामीहरूलाई समेत अन्य अस्पतालहरूमा रिफर गर्नुपर्ने र बिमा गरेका बिरामीहरूका लागि औषधि समेत दिन नसकेको कर्मचारीहरूको गुनासो छ।
बिमामा पनि औषधिहरू चाहिँ नभएको कारणले बिमाको बिरामीहरूले जुन सेवा लिनको लागि उहाँले सरकारलाई 2500 तिरेर बिमाको सेवा लिइराख्नु भएको छ, तर औषधि उपचार टेस्टहरू बाहिर गर्न जानुपर्ने हुँदाखेरि त्यो बिमाको सेवा उहाँले सबैजना बिरामी आएर बेकारमा लिएको हो, यो बेकारमा बरु पैसा तिरेर गरेको भए सजिलो हुन्थ्यो भन्नेसम्म पनि गुनासो आएको छ। यहाँ नभएको समस्या अनुसारले नै जानुपर्ने हुन्छ, हामीले यति नै भनेर भन्न चाहिँ मिल्दैन। अहिले हामीहरूको चाहिँ दिनमा चाहिँ 700को हाराहारीमा, 700-800को हाराहारीमा बिरामी छ भने अब तपाईँ आफै इमेजिन गर्नुहोस् कि यसमा अब 24 our OT सेवा छैन, ब्लड टेस्टहरू सबै हामीहरूकहाँ हुँदैन र आइबियु सेवा छैन, एक्सरेमा पनि टोटल्ली मोस्टली सेवाहरू नभएपछि भिडियो एक्सरेको लागि पनि रिफर नै हुनुपर्ने केसहरू भएपछि अब आफै इमेजिन गर्न सक्नुहुन्छ कति बिरामी चाहिँ यहाँबाट रिफर भएर जान्छ भन्ने कुरा।
बिमा कम्पनीले समयमा पैसा नदिएकाले औषधिको अभाव भएको र बिमा कम्पनीलाई पटक पटक चिठी पठाउँदा समेत केही सुनुवाई नभएको देवकोटाको भनाइ छ।
बिमा गरेको मान्छेहरूसँग औषधि दिँदाखेरि एक हाम्रो महिना दिनमा हाम्रो ट्रान्जेक्सन 7 देखि 8 लाख छ होइन, 7 देखि 8 लाख ट्रान्जेक्सन हुने प्रशासन के अरे फार्मेसीमा बिमाले पैसा पठाइदिँदैन, कहाँबाट आउँछ त, कहाँबाट दिने ल किन्ने ल भन्नुहोस् त। फार्मेसी भनेको तपाईँले औषधि बेच्नुभयो अनि त्योबाट पैसा आयो अनि फेरि खरिद गरेर बेच्ने हो, त्यसरी हो सिस्टम। तर यहाँ त यो सबै बिमामा खर्च हुन्छ 7 देखि 8 लाख महिनाको, अनि बिमाले टाइममा पैसा पठाइदिँदैन, अनि हाम्रो ट्रान्जेक्सन कसरी हुन्छ ल न, अड्किहाल्छ। भएको त्यही हो।
उक्त अस्पतालहरूमा सुविधा लिन भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुलीका बिरामीहरू दैनिक आउने गर्दछन्। तर अस्पतालमा ससाना परीक्षण गर्न आवश्यक सामग्रीहरू समेत नराख्नाले दैनिक बिरामीहरू अन्य अस्पतालमा जानुपर्ने बाध्यता छ। यसप्रति सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।